यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ वा आइपिओ मार्फत सुरक्षित र राम्रो आम्दानी गर्ने अवसरको पर्खाइमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा अहिले धेरै कम्पनीहरू आइपिओ निष्कासनको पाइपलाइनमा रहेका छन्। त्यहीमध्ये आज हामी पाँचवटा यस्ता ठुलो लगानी र ऊर्जा क्षेत्रका कम्पनीहरूको बारेमा कुरा गर्नेछौँ जसले सर्वसाधारणका लागि करोडौँ किता सेयर ल्याउँदैछ। यसमा एउटा यस्तो कम्पनी पनि छ जसले प्रिमियम मूल्यमा मेगा आइपिओ ल्याउँदैछ। आजको यो भिडियोमा हामी यी पाँचैवटा कम्पनीको काम के हो, यिनीहरूले कति किता सेयर ल्याउँदैछ, यिनीहरूको क्रेडिट रेटिङ कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यी आइपिओहरूमा लगानी गर्दा फाइदा हुन्छ कि जोखिम छ भन्ने कुराको पूर्ण विश्लेषण गर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूले यी पाँच कम्पनीको बारेमा अर्को भिडियो खोज्नुपर्ने छैन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। सबैभन्दा पहिला कुरा गरौँ वरुण इन्भेस्टमेन्ट लिमिटेडको। यो कम्पनी नेपालको वित्तीय तथा लगानी क्षेत्रमा सक्रिय एउटा स्थापित इन्भेस्टमेन्ट कम्पनी हो। यसको मुख्य काम भनेको जलविद्युत, रियल इस्टेट, सेयर बजार तथा अन्य उत्पादनशील क्षेत्रहरूमा लगानी गर्नु हो। अर्थात् तपाईँ यो कम्पनीमा लगानी गर्नुभयो भने तपाईँको पैसा अप्रत्यक्ष रूपमा यी सबै क्षेत्रमा लगानी हुनेछ। साथीहरू, यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 24 करोड 75 लाख बराबरको 24,75,000 किता आइपिओ निष्कासन गर्ने भनेर 2080 साल पुस 25 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ र अहिले नेपाल धितोपत्र बोर्डको स्वीकृतिको अन्तिम चरणमा रहेको छ। यस कम्पनीले आइपिओ निष्कासनका लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीलाई केआरएनपी BB- rating प्रदान गरेको छ। यस रेटिङको अर्थ हुन्छ कम्पनीले आफ्नो वित्तीय दायित्व वा ऋण समयमै पुरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको छ भन्ने बुझिन्छ। यस कम्पनीको आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धको जिम्मा भने ग्लोबल आइएम क्यापिटल लिमिटेडले लिएको छ। साथीहरू, यस कम्पनीको लगानी पोर्टफोलियो विविधीकृत भएको र व्यवस्थापन अनुभवी भएकोले यसको दीर्घकालीन सम्भावना सकारात्मक देखिन्छ। तर इन्भेस्टमेन्ट कम्पनी भएकोले यसको प्रतिशत आम्दानी, इपिएस र नेटवर्कले यसको लगानीमा रहेको परियोजनाहरूको सफलतामा निर्भर गर्छ। त्यसै गरी दोस्रो नम्बरमा छ ऊर्जा क्षेत्रमा लगानी गर्ने आकर्षक कम्पनी सिटी इनर्जी लिमिटेड। यो कम्पनी नेपाल नवीकरणीय ऊर्जा क्षेत्रमा क्रियाशील रहेको छ। यसले विशेष गरी सौर्य ऊर्जा र जलविद्युत परियोजनाहरूको विकास र प्रबन्धमा लगानी गर्दै आएको छ। नेपालमा अहिले क्लिन र ग्रिन इनर्जीमा माग र सरकारी प्राथमिकता दुवै बढ्दो क्रममा रहेकोले यसको व्यावसायिक भविष्यमा निकै राम्रो मानिएको छ। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 24,75,375 किता आइपिओ निष्कासन गर्ने भनेर 2080 साल चैत्र 4 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दर्ता गरेको थियो। यस कम्पनीले आइपिओ निष्कासनको लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले यसलाई पनि केआरएनपी BB- rating दिएको छ, जसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको देखाउँछ। यस कम्पनीको आइपिओ निष्कासनको बिक्री प्रबन्धको जिम्मा भने एनएमबी क्यापिटल लिमिटेडले हेरेको छ। साथीहरू, यस कम्पनीले सौर्य ऊर्जा र नवीकरणीय ऊर्जाका परियोजनाहरूमा तुलनात्मक रूपमा छिटो सम्पन्न हुने र आम्दानी दिन थाल्ने भएकोले हाइड्रो पावर मात्र भएका कम्पनीहरूभन्दा यसको मोडेल केही फरक र सुरक्षित मानिन्छ। अब कुरा गरौँ यो सूचीकै सबैभन्दा ठुलो आइपिओको, जसको नाम हो शिवम होल्डिङ्स लिमिटेड। तपाईँहरूले सेयर बजारमा बहुचर्चित कम्पनी शिवम सिमेन्टको नाम त पक्कै सुन्नुभएकै छ। यो शिवम होल्डिङ्स त्यही प्रतिष्ठित औद्योगिक घराना शिवम ग्रुप अन्तर्गत स्थापना भएको प्रमुख लगानीकर्ताको कम्पनी हो। यस कम्पनीको सबैभन्दा ठुलो शक्ति भनेको नेपालकै अग्रिम र नफामूलक सिमेन्ट उद्योग होङ्सी सिमेन्टमा यसको ठुलो लगानी रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ पनि अङ्कित मूल्यमा नभएर प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी प्रति किता 210को दरले 2 अर्ब 43 करोड 60 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्ने भनेर 2081 साल जेठ 29 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस कम्पनीले आइपिओ निष्कासनको लागि गरेको रेटिङमा इक्रा नेपालले यसलाई इक्रा एनपिआइआर BBB- rating दिएको छ। यो रेटिङ अघिल्ला कम्पनीहरूको भन्दा राम्रो हो। यसको अर्थ हुन्छ कम्पनीको वित्तीय दायित्व समयमै पुरा गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित छ र यस रेटिङले जोखिम कम रहेको छ भन्ने बुझिन्छ। यस कम्पनीको आइपिओ निष्कासन बिक्री प्रबन्धको जिम्मा सिद्धार्थ क्यापिटल लिमिटेडले लिएको छ। साथीहरू, यस होङ्सी जस्तो स्थापित र अत्याधिक नाफा कमाउने उद्योगमा यसको प्रत्यक्ष लगानी भएकोले यसको वित्तीय आधार निकै बलियो रहेको छ। प्रिमियम मूल्य 210 रुपियाँ भए तापनि यसको ब्रान्ड भ्यालु र ब्याकग्राउन्डको कारण यसमा लगानीकर्ताको आकर्षक उच्च रहेको देखिन्छ। त्यसै गरी हाम्रो सूचीको चौथो नम्बरमा रहेको छ शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट लिमिटेड। यो कम्पनी विशुद्ध रूपमा नेपालको जलविद्युत र ऊर्जा क्षेत्रका आयोजनाहरूको प्रबन्धन, निर्माण।
र रणनीतिक लगानीमा केन्द्रित रहने उद्देश्यले स्थापना भएको हो। नेपालले अहिले भारत र बङ्गलादेशसम्म बिजुली व्यापार सुरु गरिसकेको सन्दर्भमा यस्ता हाइड्रो इन्भेस्टमेन्ट कम्पनीहरूको महत्त्व झन बढेको छ। यस कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 21 करोड रुपियाँ बराबरको 21 लाख किता आइपिओ सेयर निष्कासन गर्ने भनेर 2082 साल वैशाख 25 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दर्ता गरेको थियो। यस कम्पनीले आइपिओ निष्कासनको लागि गरेको रेटिङमा इन्फोर्मेरिक क्रेडिट रेटिङ नेपालले यसलाई IRN BB- rating दिएको छ। यसको अर्थ यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको छ भन्ने बुझिन्छ। यस कम्पनीको आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धनको जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले पाएको छ। साथीहरू, यो हाइड्रो पावर कम्पनी आफै नभएर हाइड्रो पावरमा लगानी गर्ने कम्पनी हो। त्यसैले यसले कुन कुन आयोजनामा लगानी गरेको छ र ती आयोजना कहिले सम्पन्न हुन्छ त्यसले नै यसको भविष्य तयार गर्नेछ। अब कुरा गरौँ पाँचौँ तथा अन्तिम कम्पनीको, जसको नाम हो इस्टर्न सहारा कम्पनी लिमिटेड। यो कम्पनी नेपालको व्यवसाय र औद्योगिक क्षेत्रमा आबद्ध एउटा लगानी तथा प्रबन्धक कम्पनी हो। यसले आफ्नो व्यवसाय विस्तार र पुँजी संरचना बलियो बनाउन सर्वसाधारण लगानी साथीहरूलाई सेयरधनी बनाउन लागेको हो। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 27 करोड 50 लाख रुपियाँ बराबरको 27,50,000 किता आइपिओ निष्कासन गर्ने भनेर 2082 साल चैत 16 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीलाई KRNP BB- rating प्रदान गरेको छ। यस रेटिङको अर्थ यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धको जिम्मेवारी ग्लोबल आइएमई क्यापिटल लिमिटेडले पाएको छ। साथीहरू, यो कम्पनी विविधीकृत लगानी र दीर्घकालीन व्यवसाय योजना कस्तो हुन्छ त्यो यसको विस्तृत विवरण आएपछि थप प्रष्ट हुनेछ, तर सुरुवाती चरणमा यसको दीर्घकालीन सम्भावनालाई सकारात्मक रूपमा हेरिएको छ। साथीहरू, यी त थिए पाइपलाइनमा रहेका 5वटा उत्कृष्ट कम्पनीहरू। तर एउटा कुरा धेरै नै महत्त्वपूर्ण छ जुन तपाईँले बिर्सिनु हुँदैन। यी सबै कम्पनीहरूले अहिले नेपाल धितोपत्र बोर्डमा मात्रै आवेदन दिएका हुन्। बोर्डबाट अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै आइपिओ निष्कासनको आधिकारिक मिति घोषणा हुनेछ र हामीले मेरो सेयर मार्फत आवेदन दिन पाउनेछौँ। मेरो सुझाव, शिवम होल्डिङ्सको आइपिओ प्रिमियममा आउने भएकोले यसको लागि केही बढी पैसा चोखो गरेर राख्नुहोला। बाँकी कम्पनीहरू 100 रुपियाँको दरमा आउनेछन्, जसमा न्यूनतम 10 किता अर्थात् 1000 रुपियाँ आवेदन दिन सकिनेछ। इन्भेस्टमेन्ट र होल्डिङ कम्पनीहरूमा लगानी गर्दा सधैँ दीर्घकालीन सोच राख्नु राम्रो मानिन्छ। तपाईँले यी 5वटा कम्पनीहरूमध्ये कुन कम्पनीको आइपिओमा लगानी गर्न सबैभन्दा बढी इच्छा लागेको छ तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो जानकारीमूलक लाग्यो भने आफ्नो साथीभाइ र सेयर बजारमा चासो राख्ने ग्रुपमा सेयर गर्न नबिर्सिनुहोला। यस्तै सेयर बजार, आइपिओ र आर्थिक क्षेत्रका ताजा र सटिक विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा दबाउनुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।